फाइनली गाइस, आज चाहिँ बुढाले बाल्ला बोकिसकिकन फेरि काठ ओसार्ने सुरु। कति चक्कर लिनुभयो काठो?
दुई चक्कर कस्तो गह्रौँ छ, बाटो नराम्रो भएर
दुई चक्कर काठो गरिसक्नु भएको छ। बाटो एकदमै डेन्जर छ अरे, काँचो रहेछ यो त नि, अझ काँचै छ, कति ठुलो हो फेरि।
गाह्रो छ काम गरेर खान पनि कहाँ सजिलो छ कान्छी।
आम्बो,
5,500को काठ हो यो भनेको।
हेर्नुहोस् गाइस।
अहिले मैले 5,000 त्यो जुन तिरेको थिएँ नि पैसामा, त्यो पुरा गरिसकेँ। अब अलि पछि अब त म यसको ऊहरू मात्र लिनु छ कि यो 5,500 काठ।
यो झन् त्योभन्दा पनि लामो रहेछ त।
उता गरङ्गो पनि रहेछ, फेरि चिसो छ क्या।
अरे यी नानी हो, कति गह्रौँ होला,
अन्त गरङ्गो छ। काम गरेर खान पनि जिन्दगीमा भने जस्तो सजिलो कहाँ छ कान्छी?
सजिलै छ।
सजिलै छ। यति काठ बोकाउनु भन्ने मान्छेलाई कति पैसा पर्छ, तर तिम्रो बुढा भएर यतिको काम चाहिँ गरिरहेछ भन न।
तपाईँले यो चाहिने भन्दा बढी काम गरिकन हो, नत्र यस्तो
होइन, यो धेरै नै गरममा छ कि कान्छी, यो त काँचो रहेछ।
सजिलै छ। त्यही त घरौँो त किन नहोला,
काँचो भन्दा पनि अझै सुकेकै रहेछ कि। यो खोलामा कस्तो उड्न जाने ठाउँमा छ कि।
घरौँो त किन नहोला, भारी भयो भने त पिटी साथी हो। हेर्नुहोस् तपाईँहरूले भिडियो हेर्ने साथीहरूले यो भिडियो हेरी के भन्न चाहनुहुन्छ? यति धेरै काम गरिकन मैले भन्छु कि यति धेरै काम नगर्नु, भविष्य अरे जिन्दगी छोटो छैन
छोटै छ, छोटो जिन्दगीको लामो सम्झना।
भनेर, छोटो छैन, पछि गाह्रो हुन्छ बुढेसकालमा। अहिले त खुन छ र काम गर्न सकिन्छ, बल छ र पछि त फेरि खाएको थाली माझ्न पनि नसक्ने अवस्थामा पुग्यौला भन्ने बेला ती अब हे देखि जाएगा बोल्ता है यो म्यान। सम्झाइकन हुन्न साथी हो, तपाईँहरूले सम्झाइदिनुहोस् त।
पछि हे जति सकिन्छ काम गर, काम गरेर मान्छे कहिले मर्दैन, काम गरेर कहिले सानो हुँदैन। यो तन्दुरुस्त हुनु के जिमखानामा मान्छे किन जान्छन्? जिमखानामा मान्छे किन जान्छन्?
तन्दुरुस्त हुने
यता ल्याऊ। जिमखानामा मान्छे किन जान्छन् भन्दाखेरि जिमखानामा मान्छे जानु कारण भनेको कसरत गर्नको लागि। म व्यक्तिगत रूपमा कसरत गरिराखेको छु। यो कसरत भनेको कसरत हो,
जिम खानामा जाने मान्छे दिन बिहानदेखि बेलुकासम्म जिम गरिरहन्छ र समय त्यसै पनि समय हुन्छ।
होइन त्यसले
यो समय अनुसार समय मिलाई काम गर्नुभन्दा तेरो बिहानदेखि उठेदेखि बेलुकासम्म काम गरी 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 पनि त्यो जिम खाना थोरै नै हुन्छ, त्यो त हर्दी हुन्छ, त्यो त रोगी हुन्छ।
हुँदैन। नास्ताहरू पकाएको छौ?
जिम खाना भनेको जिम खाना समय अनुसार जे भए नि अब समय अनुसार गरेको पो राम्रो हुन्छ।
मैले होइन, मैले मेरो सुप्रिमलाई पनि म जस्तै बनाउने हो।
मेरो आनी भन्नु
मेरो सुप्रिमलाई म जस्तै बनाएर चटक्क काम गर्ने बनाउने, बारी बोक्ने बनाउँछु। मेरो छोरालाई पनि म जस्तै बलियो बनाउँछु भन्ने सङ्केत दिइराखेको छु मैले। मेरो गाईहरू छन्, गाई माथिको वन जङ्गलहरू, माझीबाङ पारी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलमा माझीबाङको गाउँहरू यस्तो देखिन्छ भने बुढीले मलाई नराम्रैसँग कास्टिङ दियो। अब त्यो कास्टिङलाई चाहिँ के रूपमा लिनुहुन्छ थाहा भएन। म चाहिँ जसले जेसुकै भन्नुहोस् कुनै कुरा मान्नेवाला छैन। काम गर्ने हो, एनी how काम गर, होइन केटा? भुन्टे जाम भ्यान्टे माथि। खै भ्यान्टे गुलाम कत्रो ठुलो भएको त, छेउछेउ पारेछ त। जाऊ जाउँ भ्यान्टे, मेरो भतिज, मेरो सासु दिदीको छोरा। अब चाहिँ भित्र के पकाइदिएका छन् कि छैनन्। म फाइनली घर आइसकेपछि मेरो लागि केही खानेकुरा त पकाइउनु पर्छ, छैन भने फेरि गाली पाउँछन् यिनीहरूले।
छैन, म यता खाना पाउँछु नि।
ए थाल ल्याएर आइसकेका रहेछन्। मेरो बुढी यस्तो बुढी चाहिँ बुझ्ने हुनुपर्छ बुढी। ल यत्तिको बुढी भएपछि मलाई संसारमा अरू केही चाहिँदैन कि बुढा थाकेर आछ भनेर म तलबाट आउँदै गर्दाखेरि थाल ल्याएर आएकी। जा कान्छा रोशन पार जग ल्याएर यता पछाडिबाट जाऊ, जग लगेर मलाई एक जग पानी भरेर ल्याइदिए जाऊ बाबु जाऊ। तिमी कस्तो ज्ञानी छु हो न। ऊ जग माथि छ कालु। म त मायाले पनि कालु पो भन्छु त। मान्छेलाई काम गराउनु त कम सजिलो छ। हाम्रो भेन्तेले कहिले यत्रो होला, यो सुप्रिम पनि, ए सुप्रिम जा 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 सुप्रिम पर गएर थाल ल्याएर आ, जा सुप्रिम जा पानी ल्याएर आ भन्ने हो। मैले पनि त्यो सुप्रिमलाई उसकामा बोकेर बसालिरहेको छ। मैले खाना खाने भएँ अब। त्यो भ्यान्तेलाई हो। कस्तो गाह्रो कान्छी, बाटो नै एकदम नराम्रो भएर अब त ठुल्ठुलो छैन, अब त अलि सानो सानो छ होइन। आमा तिमी त झन् बच्चा पाएर ढुट पनि कति ठुलो भएको त होइन छोरा। यो फाल्टो बाबु त्यहाँ त किरा पो छ त, तँलाई फालेर आ हुइ। जाउलो पकाइदिएछ नि बुढीले। यति डाइट खाएपछि मान्छे किन उँभो लाग्दैन त।
जाऊ ल तयारी।
यही पकाएको अहिले कस्तो थकाइ लाग्नु रहेछ कान्छी। म त हारिसकेँ जिन्दगीसँग पनि, जिन्दगीसँग हारिसकेँ के बुढी, जिन्दगीसँग हारिसकेँ।
म चाहिँ तपाईँसँग चाहिँ हारेछु।
मसँग किन हारौला।
जति सम्झाए नआउने, जति भने नआउने।